नमस्कार। विदेशी लगानी र सहयोग बढाउन प्रधानमन्त्री बालेन शाहले गरे युरोपेली कूटनीतिज्ञहरूसँग छलफल। प्रधानमन्त्री बालेन शाहले विश्वमा शान्ति कायम गर्न सैन्य संवाद, कूटनीतिक अन्तर्राष्ट्रिय कानुनलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मङ्गलबार काठमाडौँ र नयाँ दिल्ली स्थित युरोपेली सङ्घ युका राजदूत तथा काठमाडौँ स्थित अन्य मुलुकका राजदूतहरूसँग भएको संयुक्त भेटवार्तामा प्रधानमन्त्री बालेन शाहले विश्वका विभिन्न भूभागमा भइरहेका द्वन्द्वप्रति चिन्ता व्यक्त गर्दै यस्तो धारणा राखेका हुन्। प्रधानमन्त्री बालेन शाहले युद्ध र द्वन्द्वको सबैभन्दा ठूलो पीडा सर्वसाधारण नागरिकले भोग्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै शान्ति स्थापनाका लागि कूटनीतिक पहललाई सशक्त बनाउनु पर्ने बताएका छन्। बालेन शाहले जनताको जीवनस्तरमा प्रत्यक्ष सुधार ल्याउने गरी सरकारले काम गरिरहेको उल्लेख गर्दै विश्व बजारमा लाभ उठाउन नेपाल तयार रहेको बताएका छन्। लगानी आकर्षित गर्न र सरकारी प्रक्रियालाई थप सहज बनाउन दिगो विकास हासिल गर्ने सरकारको लक्ष्य रहेको पनि उनले जानकारी दिएका छन्। प्रधानमन्त्री बालेन शाहले नेपालको सन्तुलित र व्यवहारिक विदेशी नीतिलाई निरन्तरता दिने स्पष्ट पार्दै छिमेकी, विकास साझेदार तथा मित्र राष्ट्रहरूसँगको सम्बन्ध आपसी सम्मान र समृद्धिमा आधारित रहने बताएका छन्। व्यापार, लगानी, हरित ऊर्जा, जलवायु परिवर्तन र पर्यटन लगायतका क्षेत्रमा सहकार्य विस्तार गर्न नेपाल पनि इच्छुक रहेको उल्लेख गर्दै विकास साझेदारीप्रति आभार व्यक्त गरेका छन्। भेटका क्रममा यू तथा अन्य मुलुकका राजदूतहरूले नेपालमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएकोमा प्रशंसा व्यक्त गरेका थिए। उनीहरूले सुशासन, आर्थिक विकास र समृद्धिको म्यान्डेटसहित नयाँ सरकारको नेतृत्व सम्हालिरहेका प्रधानमन्त्री बालेन शाहलाई बधाई दिँदै विभिन्न क्षेत्रमा सहकार्य र लगानी विस्तार गर्न आफूहरू समेत तयार रहेको प्रतिबद्धता जनाएका छन्।